डिप्रेसनले गरेर मलाई अहिले कति पेटको समस्या भइरहेको छ। ऊ अहिले यतै भएर पनि एकचोटि मेरो छोरालाई फोन गर्दैन, यत्रो छोरा छ 7 वर्षको, फोन गर्दैन सर कहिले पनि।
ताप्लेजुङ गएको श्रीमान साउदी पुगेपछि श्रीमती अचम्ममा परी। त्यति मात्रै होइन, अहिले श्रीमान फरार छन्। अब के कारणले फरार छन्, हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। प्रहरीमा पनि उहाँहरूले रिपोर्ट दिइसक्नु भएको रहेछ। अब श्रीमान ताप्लेजुङ हिँडेको साउदी कसरी पुगेछ त, म उहाँकै श्रीमतीसँग कुराकानी गर्छु। नमस्कार सर, के नाम पर्यो हजुरको?
नमस्ते, शर्मिला खातुन,
शर्मिला खातुन। श्रीमानको चाहिँ जुमन अली।
जुमन अली। हजुर,
ओके, घरबाट चाहिँ कसरी निस्किनु भएको थियो उहाँ?
उहाँ चाहिँ मलाई म ताप्लेजुङ जाँदैछु होइन, विराटनगर गाडी लिएर, म गाडी चलाउनुहुन्थ्यो।
गाडी चलाउँथे क्या? ड्राइभर हो? ए हजुर हजुर।
हजुर, ड्राइभर हो। अनि म नानीहरूको फिस तिर्नुपर्छ होइन, म ताप्लेजुङ जाँदैछु, म एक हप्तामा आउँछु भनेर घरबाट निस्किनु भएको होइन।
हजुर हजुर हजुर।
अनि निस्केपछि 2 दिनपछि फोन गर्दाखेरि अनि कहाँ हुनुहुन्छ, फोन लाग्दैन त भन्दाखेरि उहाँले के भन्नुभयो
तिनटै बोलेको
भने अहिले म ताप्लेजुङ माथि छु, टावर सावर हुँदैन, म आफै फोन गर्छु भन। त्यसपछि ऊ कन्ट्याक्ट विहीन भयो, अचानक भयो। विहीन भएपछि मलाई चाहिँ ऊ कन्ट्याक्ट विहीन 22 दिन भयो।
कति महिना कन्ट्याक्ट बिन भयो?
22 दिनमा हजुर 22 दिन भयो।
22 दिन। हजुर।
22 दिनमा त मैले घर फ्यामिलीमा खोज्दा ओद्दा यताउता गर्दाखेरि के भयो भन्दाखेरि अनि कसैले मलाई भन्नु भएन। मैले त्यहाँ रिपोर्ट थानामा श्रीमान गायब भयो भनेर अनि मैले रिपोर्ट लेखायो, मेरो श्रीमान खोजी पाऊँ भनेर थानामा रिपोर्ट निकाल्दाखेरि अनि मेरो कन्ट्याक्टमा मेरो सास ससुराको रहेछ।
जुम पनि
मेरो ससुरालाई सोद्धाखेरि मेरो छोरा 5 वर्ष आउँदैन, विदेश गइसक्यो भनेर भनेको यसरी
भनेपछि सासू ससुरालाई चाहिँ थाहा थियो?
थाहा थियो उनीहरूलाई सबै थाहा थियो।
अनि तपाईँ चाहिँ कहाँ कहाँ बस्नु भएको थियो?
म त यतै म इटरीमै बस्थेँ। हजुर, म इटरीमै हामी सबैजना इटरीमै बस्थ्यौँ 8-10 वर्ष।
श्रीमान चाहिँ कहाँ बस्थ्यो? सासू ससुरा?
सास ससुरा उनीहरू फाल्टै, उनीहरू उतै विराटनगरमै बस्नुहुन्थ्यो।
ए, खास घर चाहिँ विराटनगर?
हजुर, घर विराटनगर हो।
विराटनगर कहाँनिर?
विराटनगर भनेको कटहरी 3 नम्बर पर्छ हामीहरूको, कटहरी 3 नम्बर पर्छ त्यहीँनिर।
ए झन् चाहिँ सासू ससुरालाई थाहा थियो, तपाईँलाई मात्रै थाहा दिएन नि?
त्यहाँनिर थाहा छ, मेरो 15 वर्षको छोरी छ, एउटा 8 वर्षको छोरा छ।
नानीहरू छ कि छैन, बच्चा बच्ची? अनि छोराछोरीले पनि थाहा छैन?
थाहा छैन, केही पनि थाहा छैन।
अनि अहिले विदेशबाट आइसक्यो कि बा आएको छैन?
अहिले एकचोटि आउनुभएको थियो होइन, म एकचोटि आउनुभयो कन्ट्याक्ट विहीन भएर पनि वैशाखमा 1 वर्ष भयो आउनुभयो होइन। वैशाखमा आउँदाखेरि चाहिँ ऊ त्यतिखेर पनि फरार भयो क्या, एक दुई दिन बस्यो, म काम गर्नु जान्छु भनेर फरार भयो होइन। अनि त्यहाँनिर के भयो भन्दाखेरि थानामा पहिले फेरि मैले भने अब हुँदैन भनेर मेरो सास ससुरालाई पनि बस्नु नदिने, खानु नदिने होइन, मेरो हामीहरूको खर्च नउठाउने मजबुरीमा मैले अनि मेरो एउटा छोरा छोरीलाई त्यही छोरी मजबुरीमा छोराले लिएर म माइत आएँ। माइत आएपछि अब मलाई त अब कसरी भए पनि त अब श्रीमानलाई त खोज्नु पऱ्यो। मैले अनि थानामा के गरेँ भने मेरो श्रीमान यसरी हराएको छ, मलाई गर्नु पाऊँ भन्दाखेरि हुलिया निवेदन दिएको।
होलिया निवेदन।
हुलिया निवेदन दिँदाखेरि चाहिँ अनि उसको बाउले बोलाएपछि आउने होइन, अनि बोलाएपछि अनि थानामा आउँदाखेरि अनि एउटा कुन चाहिँ युवती आएको थियो है सर, किन होइन त्यतिखेर युवती आयो त्यहाँनिर थानामा सोद्धाखेरि होइन म चिन्दिनँ, पैसा अब पैसाको लेनदेन हो, यो मेरो कोही पनि होइन भनेर त्यतिखेर भन्दाखेरि होइन मतलब छैन भनेर मैले भने योसँग रिस्ता छ भने म सम्बन्ध छ भने म बस्दिनँ होइन, केही छ भने भन्नु भन्छ, होइन मलाई योदेखि मतलब छैन, मलाई मेरो जेठी बुढी छ, म जेठी बुढीसँगै बस्छु भनेर भन। त्यो आइमाई चाहिँ आयो, त्यो आइमाई पनि उसको बाबाआमाले लिएर गएको, त्यहाँ कागज बनाएको मेलापत्र गरेर कोही केही मतलब छैन भनेर त्यो आइमाई कागजपत्र लिएर गएको।
त्यतिखेर तपाईँको श्रीमान आयो?
म पनि
खै पारस?
मेरो श्रीमान लिएर म घर गएको, विराटनगरमै बसेको हामी, विराटनगरमै बसेको।
सब्जेक्ट फोकस गर।
अनि उहाँ विराटनगर लिएर गएँ होइन। त्यहाँ गएपछि मलाई एकदम सबैजनाले मेरो सासू ससुरा मेरो हस्बेन्डले मानसिक यातना दिने, टर्चर दिने होइन, के मतलबै नराख्ने होइन, मलाई जतिखेर आएर कुट्ने होइन, घरबाट निकालिदिने, घरबाट निस्की निस्की भनेर
सासू ससुराले? अनि तपाईँले ए श्रीमानले चाहिँ?
ऊ मेरो श्रीमानले चाहिँ अनि सास ससुरा उसकै सपोर्टमा गर्ने, उसलाई उस्काउने होइन, उसलाई उस्काउने, उसकै सपोर्टमा थियो। छोराको छोरा त मेरो हुँदैन नि त कहिले पनि, उसकै सपोर्टमा थियो। अनि मलाई जतिखेर निक्ली निक्ली भनेर वैशाख त्यतै कति गति थियो होइन, होइन त्यतिखेर के भयो भने हाम्रो मुस्लिम तरिकाले मलाई यहाँबाट मजबुर पारेर क्या, घरबाट ननिस्कन तार ननिस्किँदाखेरि मलाई मजबुर गरेर हाम्रो मुस्लिमको 3 तलाक दियो मलाई।
तपाईँ घरबाट निस्किनु भयो?
हेर्नु है, 3 तलाक दिएपछि यसले के भन्यो भने हाम्रो 3 तलाक दिएपछि एक ठाउँ बस्नु हुँदैन मुस्लिमको, बुझ्नुभयो? अनि मैले सास ससुरालाई भने ए यस्तै हुन्छ छोड्दैन भने। अनि मैले गाउँ समाजलाई सोधेँ मलाई यस्तो यस्तो भयो भन्दाखेरि गाउँ समाजले भने एक ठाउँ बस्नु हुँदैन, ठुलो हाम्रो मौलवीसँग सोध्नु, तिमीहरू त्यस्तै मिस्टेकले दिएको छ भने मेलमिलाप गर्नु, दुईजना बस्नु। अनि हाम्रो त्यो पण्डित भएकोमा गएर सोधेँ, म उसलाई पनि भन्नुभयो आमाले होइन, हिँड भन्दा डाइरेक्ट भन म राख्दिनँ, मैले जानेर उसलाई डिभोर्स दिएको तलाक दिएको भनेपछि त हाम्रो एक ठाउँमा बस्नु मिलेन होइन, एक ठाउँमा हाम्रो बस्नु मिलेन, मेरो सासु ससुराले जबरजस्ती बस भनेर भन्यो होइन।
यहाँ सुन्नु न, धर्म एक ठाउँमा छ होइन, कानुन देशको कानुनभन्दा ठुलो धर्म होइन
हजुर होइन,
त्यो इस्लाम धर्मले पनि भन्छ कि देशको कानुनलाई मान्नुपर्छ।
है। र हो हो हो
3 तलाक इस्लामिक कानुनले डिभोर्स गरे तापनि 3 तलाक दिए तापनि त्यो देशको कानुन मान्नु भनेर कुरान शरीफमै लेखेको छ।
हजुर हो, त्यो कुरो यो हो
कुरान शरीफमै बकाइदा लेखेको छ। त्यो चाहिँ एकदमै यो देशमा चाहिँ लागू हुँदैन, इस्लामिक कानुन इस्लामिक देशमा लागू हुन्छ।
हो हो
हाम्रो देशमा मुस्लिमभित्र आफ्नो बिहे कार्यमा चाहिँ यो कानुन लागू भयो, तर देशको कानुन चाहिँ त्योभन्दा अपरिहार्य है, तिमीहरूले फलो गर्नुपर्छ भनेर चाहिँ मुस्लिमहरूलाई भनेको हुन्छ।
भयो हो हो।
हामीलाई
अनि त्यो भएर अनि तपाईँको श्रीमानलाई भन्नुभयो मलाई डिभोर्स दिने हो भने सिधै अदालत जाउँ, त्यहाँ गएर कागज गरौँ भन्नु नि त।
देशको कानुन अगाडि।
अनि मैले भनेको उसलाई, मैले भने म होइन यतिसम्म भने अझै पनि सम्बन्ध बचाउनु, बालबच्चा छ होइन, मलाई सबभन्दा ठुलो भनेको मेरो बालबच्चा र तपाईँको जिन्दगी हो, अझै पनि मिलेर बसौँ भन्दाखेरि हिँड मलाई अदालतमा डिभोर्स they, divorce they भनेर म भने दिँदिनँ, मेरो बालबच्चा छ म किन दिनु, मेरोमा के गल्ती छ त्यस्तो, मेरो गल्ती देखाउनु कि तपाईँको मैले भनेको मानिनँ कि के गरिदिएँ, मेरो गल्ती देखाउनु।
अँ अँ अँ
उसले भन्छ होइन मलाई तँसँग माया छैन, म अर्कैले लिएर म बस्छु, अर्कैसँग हिँड्छु, त्यसरी मलाई भन होइन।
अर्को ल्याएकै छु भन्यो।
उसले ल्याएकै छु भन्यो, ल्याएकै छु भन्यो।
अँ अँ
अनि त्यसपछि अनि मलाई के भन्यो भने 2 दिन बस्यो त्यहीँनिर होइन, त्यहाँदेखि फेरि गायब भइहाल्यो सर। गायब भएपछि मेरो सासु ससुरा जुमन अली हो।
के नाम अरे? जुमन अली। ठिक छ, तपाईँहरूको मुस्लिम समुदायमा होला दुईवटा तिनवटा बिहे गर्ने होला, अनि त्यसपछि के भन्छ अब अझै मुस्लिम कन्ट्रीहरूमा के छ भने दुईवटासम्म जस्तो सम्पत्ति छ भने श्रीमतीले राम्रोसँग राख्न सक्ने चाहिँ क्षमता सम्पत्ति छ भने दुईवटा तिनवटासम्म ल्याउन सक्यो होइन त, त्यो प्रावधान रहेछ।
हजुर, क्षमता हुँदा हजुर हजुर सकिन्छ। हो,
तर नेपालको कानुन अनुसार चाहे मुस्लिम होस् चाहे हिन्दू होस् चाहे जो जुनसुकै होस् होइन, जोसुकै होस्, दुईवटा विवाह गर्नको लागि चाहिँ कानुनमा छैन, छँदै छैन होइन, कुनै अप्सनै छैन।
सबलाई एउटै कानुन छ, छैन, छँदै छैन। हामीले सबैभन्दा सर्वोपरि अपरिहार्य भनेको हाम्रो नेपालको नेसनल कानुन छ, त्यो कानुनलाई मिचेर कुनै पनि कार्य गर्न हुँदैन।
हजुर हो
त्यो कुरा हामी सबै मुस्लिमहरूलाई पनि जानकारी भएकै कुरा हो।
हो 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 हो
र यो नानी चाहिँ अब अहिले हामीले देख्दा भनौँ न, हामी त छिमेकी हो होइन, यो नानीलाई यो छोरीलाई अब हामीले सानैदेखि पहिलेदेखि नै देख्दै आएको हो।
हजुर हजुर हजुर
अब अहिले आएर अब म चाहिँ उहाँ दाइलाई एकदम राम्रो पनि मान्छु क्या, किनभने अहिलेसम्म उहाँ सिधा लाइनको मान्छे, दुःख सुख गरेर आफ्नो परिवार पाल्ने।
हजुर हजुर
अब उहाँले आफ्नो छोराले पनि हेरेको छैन बिचरा दाइलाई, दाइ अलग्गै ठाउँमा बस्छ होइन, अब छोरा अलग्गै ठाउँमा बस्छ बिचरा, उहाँले कमाएको कमाइले त्यो भाउजूलाई सहयोग गर्न औषधि उपचार गराउनु पनि सक्दैन।
ए अँ हजुर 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 अँ
त्यहाँमाथि छोरी अब आएर घरमा थुप्रेको छ, अब नाति नातिना त्यत्रो ठुलो भएको पढाउनु पर्छ होइन।
अँ हजुर पढ्नु
अहिलेको बच्चाहरू अब राम्रो पढाइ गर्नु खोज्छ, राम्रो पढाउनु सक्ने अवस्था नभएपछि बिचरा जबरजस्ती नानीले छोरीलाई अहिले उहीँ छोडिदिएको छ।
हो
अब मेरो छोरी के भयो के भयो भनेर बार बार हातिन्छ यो। अनि मलाई भन्छ अङ्कल के गर्नु, अब मेरो बालबच्चा म कसरी पाल्ने, बुवालाई पनि म बोझ भइसकेँ, अब मेरो एउटा भएको माइतीले पनि उसकै छोराछोरीलाई उसको बुढीलाई हेर्नु पनि सक्दैन, कति कमाइ हुन्छ र नेपालमा, विदेश चाहिँ गएको छैन मेरो माइतीहरू, म के गरौँ भनेर मलाई सोध्थ्यो।
हो हो
मैले भने अब केही पनि नगर, अब ज्वाइँले सक्नुहुन्छ भने उहाँले हेर्नुहुन्छ, उहाँ आउनुहुन्छ, एकचोटि खबर गर न, छोरा मान्छे हो मन फर्किन्छ होला भन्ने हाम्रो चाहिँ भनाइ हो होइन।
हो
अझै पनि छोरा मान्छे हो, कुनै दिनमा तिमीसँग चित्तै दुखाएको रहेछ भने पनि आएर हामीसँग कुरा गरोस् होइन, अब फेरि आएर तिमीलाई हेर्छ होला भनेर म चाहिँ भनिरहेको छु। बिहे गरेको त अब हामीलाई केही थाहा छैन होइन, तर जे यति मात्रै सुनेको कि एउटा केटी मान्छेसँग उनीको सम्बन्ध छ अरे भनेर चाहिँ नानीले, हजुर नानीले नै भन्नुभएको।
अरेको कुरा। तपाईँले त्यो फोटो पनि देख्नुभयो उसको, त्यो केटीको कस्तो कस्तो फोटो देख्नुभयो?
फोटो उसको फोटो भनेको त्यतिखेर त मैले सबुतको राख्न सकिनँ होइन, दुईजना काठमाडौँमा पनि बसेको फोटो थियो होइन, त्यो त मेरो सासूहरूकोमा मोबाइलमा त्यो त डिलिट गऱ्यो होइन। यो चाहिँ मैले मोबाइल मेरै ससुराकोबाट लिएर अनि मैले राखेको थिएँ। मदेखि मेरोदेखि नम्बरसम्म अहिले पनि मेरो नम्बर ब्लक गरेर आएको छु एक वर्षदेखि, अहिले नेपालमै छ एक वर्षदेखि। मदेखि त्यो केटीको फोटो छ,
त्यो केटीको फोटो छ? ल ठिक छ। म के भन्न चाहन्छु भने उहाँको श्रीमान के नाम अरे तपाईँको? जुमन अली।
जुमन अली।
जुमन अलीसँग चाहिँ जो केटी बसिराख्नु भएको छ, तपाईँ एकचोटि सम्झिनु होला, तपाईँको फोटो मिडियामा आयो भने भोलि गएर तपाईँलाई समाजमा बस्न लायक पनि हुँदैन। म तपाईँलाई यति जानकारी गराउन चाहन्छु। यद्यपि अहिले तपाईँको फोटो हामी लाउँदैनौँ, तर तपाईँलाई यो कुरा भन्दा भन्दै पनि तपाईँ अझै अटेर गर्नुहुन्छ भने तपाईँको फोटो सार्वजनिक गरेर तपाईँलाई कुन ठाउँबाट समाएर ल्याउनु पर्ने हाम्रो पुरानो भिडियो मजाले हेर्नुहोस्, तपाईँ प्रष्ट हुन्छ तपाईँलाई है। र जुमन अलीको फोटो हामीले भिडियोको स्क्रिनमा राखेका छौँ, जहाँ चाहिँ श्रीमतीले आफ्नो श्रीमान खोज्न पायो र उहाँलाई देख्ने बित्तिकै हामीलाई, मैले भिडियोकै सुरुमा भने हाम्रो नम्बर छ, नम्बरमा म्यासेज गर्नुहोला, फोन गर्नुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गर्नुहोला। किनभने भएको ल्याएको श्रीमतीलाई सुरुमा ल्याउनु भयो, बालबच्चा पनि भइसकेछ, अनि विदेश जाँदै हुनुहुन्छ त राम्रोसँग सल्लाहले जाँदा पनि हुन्थ्यो। ताप्लेजुङ जाँदैछु भनेर विदेश पुग्नु भएछ, विदेशबाट फेरि नेपाल आउनु भएछ, नेपाल आएर फेरि भागिहाल्नु भएछ होइन। त्यो भाग्नुको कारण त थाहा पाइयो नि त, केटी रहेछ होइन त।
3-4 वर्षदेखि खर्चहरू नदिने के मदेखि भन्दैछ, कन्ट्याक्ट केही छैन, खाइसक्यो।
सबै त्यो केटीले खाइयो होला नि त होइन।
केटीले खाएको पनि मैले सुनेको छु कि केटीको चाहिँ केटाले खाइसकेको छ भन्ने कुरो सुन्दैछु म चाहिँ।
अँ
अब के हो अब, अच्छा हामीलाई चाहिँ जानकारीमा चाहिँ यस्तो आएको छ कि केटी चाहिँ
अच्छा, ए
उनीहरू पैसा भनेपछि
केटालाई पैसा खुवाएको
अँ
उनीहरू पैसा भन्यो भने म डाइरेक्टै भन्छु, मेरो
अरे, त्यो पछि लागेको छ भन्ने।
अँ
ससुरा पनि त्यस्तै छ, मेरो देवरले पनि दुईवटा बिहे गरेको, दुईवटा बच्चाको आमा बिहे गरेको।
अँ
मेरो ससुराले पनि अब बिहे गर्नै आँटेको थियो पैसा बाली भनेर, घर परिवारकै कारणले मेरो श्रीमान पनि बिग्रेको सर। मैले वहाँनिर घर परिवारबाट बचाएर उसको बाबाआमाले जग्गा बेचिदिएको,
बाबुआमाको गाइडलाइनै राम्रो नभएर
अँ
हामीहरूलाई घरबाट बाहिर निकालिदिएको। यही मेरो दाजु भाउजू यही बाउहरूले गरेर 8 वर्षपछि मेरो बाबुआमाले यहाँ आश्रम दिएको। हामीलाई त्यहाँनिर के भन्नुहुन्छ भने भाडामा र बस्ने पनि पैसा थिएन सर त्यतिखेर। हामीहरूलाई कस्तो मुसिबत गरेर मेरो सानो बच्चा 6 महिनाको बच्चा थियो, उसलाई समेत ल्याएर न
उनी भनेपछि के अलिकति पैसावाला केटी देख्ने बित्तिकै बिहे गरिहाल्ने?
गरिहाल्ने।
आमामा, तपाईँको ससुरा पनि त्यस्तै?
यहाँ मेरो ऋण कर्जा गरेर भएको त्यस्तै छ, त्यस्तै छ।
ए भगवान्,
सपोर्ट गर्ने, सपोर्टर बाउ चाहिँ सपोर्टर।
पैसा दिनु, अहिले पैसा दिनु, अहिले पैसा दिनु भन्नुहुन्छ भने दुइटै छोराको फेरि बिहे गरिदिन्छ।
ए अँ
मैले एकचोटि यिनीहरूको अलिकति कचाङ कुचुङ भएको सुनेर आएर छिमेकी हो, अब मलाई सुनिराख्दा राम्रो लागेन, म आएर उहाँलाई भने पनि जुमान अली जो ज्वाइँलाई चाहिँ म राम्रो मान्थेँ क्या, नेपाली प्रष्ट छ उहाँको, एउटा तराईवासी फ्यामिलीको भए पनि नेपाली प्रष्ट भएको नाताले मैले चाहिँ एकदम नजिकको क्या मनले खाएको, बाफ्रे यस्तो नानीलाई कस्तो राम्रो गरेको बच्चाहरूलाई, अब यो नानीले पढाउँथ्यो हामीलाई त ज्वाइँले हेरेको छ भन्ने भयो नि त, त्यस्तो देखेँ।
ए अँ हजुर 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 हो हो हो
अनि मैले चाहिँ एकदम राम्रो सोचेँ क्या ज्वाइँले राम्रो गर्छ भनेर। एक्कासी त्यो ज्वाइँको जो जुन आक्रोश थियो नि त्यो देखेर मलाई यस्तो रिस उठेको, लु हाम्रो छोरी त्यहाँ
अँ
खालि मलाई भन्नु
गएर तिमी मार्छौ कुट्छौ भने त त्यसरी त रात दिन कुट्नु त पाएन, उसलाई कुठाउँमा लाग्ला के होला, यत्रो नानीहरू भइसक्यो तपाईँ किन कुट्नुहुन्छ नानीलाई,
हो
होइन, मलाई कुट्ने
यसलाई कुटेछ क्या,
अँ
पिट्ने सबै चिज गर्नु।
अनि कुटेपछि त्यसो किन गर्नुहुन्छ ज्वाइँ भने मैले त्यसो भन्दाखेरि मतिर पुरा ओर्लिएर तेरो फलानु कता गयो, अब मेरो नाम लिएर चाहिँ त फलानु कता गयो कहाँ छ अहिले जोगाउने, उसलाई पछाडि भनेछ म त विदेशमा थिएँ अहिले भर्खरै आएको, म पनि 10-15 दिन भयो होइन।
अँ अँ ए हजुर हजुर
त्यसले चाहिँ अनि त्यसो भनेछ क्या त्यो ज्वाइँले, अब मेरो नाम लिएर अब त्यो तेरो अङ्कल कता गयो, तेरो छिमेकी कता गयो, त्यसलाई
अँ अँ अँ
अहिलेसम्म मलाई
बोला न तेरो माइती घरबाट बोला न, त्यसले हेर्छ होला नि सबै थोक गर्छ होला नि, हो त्यस्तो खालको कुरा गरेछ। त्यो त अब मूर्ख कुरा गर्नु नहुने हो, हामी त एउटा छिमेकी हो, उसको ससुराली गाउँले भएपछि त ससुराली भयो नि त, हामीले त आफ्नो ज्वाइँले राम्रो हेरोस्, हाम्रो छोरीलाई यसरी कुटपिट नगर, राम्ररी गर, यस्तो गर भने तिमीलाई अवहेलनाको मुद्दा लाग्छ, दुनियाँ हुन्छ, अहिले छोरी मान्छेलाई टच गर्नु हुँदैन, तिम्रो मन चित्त बुझेन भने समाज छ, कानुन छ, त्यो कानुनसम्म जाऊ, समाजमा जाऊ, किन कुट्छौ उसलाई, उसलाई कुटेर अहिले जनावर हामी तल आउन सक्दैनौँ, छोरी मान्छेलाई कुटेर तिमी तल आउँछौ, तर छोरी मान्छेको पनि तिम्रो पनि गल्ती छ भने तिमीले पनि सही तरिकाले गरी खानुपर्छ।
हो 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 अँ
हेर कसैको छोरालाई धोका दिनु पाउँदैन भनेर हामी त छोरीलाई भन्छ, दाई पनि त्यस्तै छ क्या, सिधा लाइनको छ, दाईले पनि आफ्नो छोरीलाई भरिसक्यो आफ्नो घर टिकाएर खाओस्, यिनीहरूको चाहिँ त्यस्तो सोच छ क्या, एउटै छोरी हो एउटा छोरा हो, छोरा बिचरा यतै इन्टरतिर यसो कमाइ खान्छ सानोतिनो, आफ्नो बुढी बच्चा पाल्दैछ, दुई तिनवटा बच्चा, अब दुईवटा भइसकेको बच्चा छ उसको पनि, अब उसलाई पनि भन्नु मिलेन, ले कमाएको खान ले भन्नु पनि बाबुआमाले सकेन, किन उसकै समस्या छ होइन।
हजुर हजुर
त्यसैमाथि अब चेली आएर घरमा थुप्रिएपछि अब बाबुआमाले पाल्नै नसक्ने अवस्था छ, कसरी चाहिँ गर्ने त, अब उसको धेरै साह्रो समस्या छ।
यहाँ आउनुहोस्।
अब हामी छिमेकी भनेको एक छाक खाना दिन्छु सधैँभरि त हामीले पनि हेल्प गर्नु सक्दिनँ होइन, केटाकेटीलाई पनि ल एक महिनाको सेलेरी दिउँ न त अलिकति यसलाई यसको बच्चाहरू पढाओस् भन्न सकिन्छ, तर सधैँभरि त हामीले हेर्दै सकिँदैन छिमेकीले पनि होइन। अब खानै पाएन भने त अब त्यस्तो अवस्थामा त अब हामीले जे खान्छौँ त्यो खाएर राख्नै पर्छ नै होइन। अब मानव हो, मानवलाई त अब कुनै दिन मेरो पनि अवस्था त्यस्तो आउन सक्छ, भोलि कसै छिमेकीको आउन सक्छ। हामीले त एउटा नेबरमा त राम्रो संस्कृति त राख्नु पर्यो, आफ्नो बालबच्चालाई पाल्नु पर्यो, त्यो हिसाबले चाहिँ हामीले हेरिरहेछौँ। यो नानीको निकै दुखेसो छ क्या, धेरै समस्या छ।
अन्त अब नानीहरू चाहिँ कहाँ छ अहिले?
बिहे भएको अहिले मैले मजबुरीमा छोरीलाई त्यहीँ छोडेको छु।
अँ
छोरीलाई पनि राम्रो नहेर्ने होइन, किताबहरू किनिदिनु।
अँ अँ
म यताबाट भन्छु मम्मी मलाई कोचिङ पढाइदिनु न, मेरो बाउले पढाउँदैन।
कतिमा पढ्दैछ?
यसपालि 10मा गएको सर।
ए
अनि पढाइदिनु न, तपाईँ केही गर्नु न, बाउले फोन गर्दैन, बाजेले पनि पैसा छैन भन्छ, भन्नु न भन्दाखेरि म भन्छु मेरो ससुरालाई होइन, भन्दाखेरि भन्छ जाऊ न।
9 पास अब रुन्छ
मलाई ऊ मेरो ससुराले खुद भन्छ, म मुखमा पनि भन्छु, के भन्छ, म कति दिन पाल्दिनँ तिमीहरूको छोराछोरीलाई, कति दिन जाऊ न, केस गर, मुद्दा गर, जेसुकै गर, मलाई मतलब छैन, तिमी छोराछोरीको लागि अगाडि बढ, मतलब छैन भन्छ होइन। एकछिनमा त मैले भने म अगाडि जाँदिनँ, किनभने जस्तो सुकै भए पनि मेरो श्रीमान हो, माया लाग्छ होइन। त आखिर मेरो छोराछोरी पढो।
अब तपाईँको श्रीमानलाई त भनिहालेछ, मैले अर्को ल्याएछु, ल्याएँ, अब अर्कोसँग छु, तपाईँसँग चाहिँ बस्दिनँ भनेर भनिसकेछ। अब के अब अझै पनि तपाईँ चाहिँ उसँगै बस्ने हो त?
अब उसँग कसरी बस्नु सर? उसले अब गल्ती मानेर होइन, ऊ त्यो आइमाईसँग सम्बन्ध राख्नु भएन, किनभने अझै पनि मेरो दुईवटा छोरा छ, छोराछोरी छ सर। बिहे भएको 15-16 वर्ष भएको सर, बिहे भएको 15-16 वर्ष भयो, कसरी बिर्सिन सकिन्छ सर?
अझै पनि उता बस्छ नि उसलाई, उसको श्रीमानले हेरिदियो भने अझै पनि बस्छ क्या ऊ।
म कस्तो कस्तो डिप्रेसनमा छु, अहिले पनि बिमारी भएछ। अहिले हेर्नु त घरमा गएर कति दबाई छ, डिप्रेसनले गरेर मलाई अहिले कति पेटको समस्या भइरहेको छ। ऊ अहिले यतै भएर पनि एकचोटि मेरो छोरालाई फोन गर्दैन, यत्रो छोरा छ 7 वर्षको, फोन गर्दैन सर कहिले पनि। सोध्छ मलाई मम्मी पापा कहाँनिर छ भनेर सोध्छ, सबको बाबा स्कुलमा आउँछ आउँदैन भन्छ सर। म छोराछोरीको लागि मजबुर भएको छु।
बच्चा शुद्ध एकदम त्यस्तो अवस्थामा छ क्या, बच्चा बिचरा माया लाग्दो तरिकामा छ क्या बच्चाहरू पनि।
मेरो छोरी भन्छ मम्मी मेरो यस्तो साथीहरू।
अनि अब तपाईँको श्रीमान तपाईँसँग बस्दै बसेन भने के गर्नु त?
अब उसले के भन्छ होइन, उसले के भन्छ त्यो आइमै आओस् होइन, त्यो आइमै आओस् के गर्छ।
अब कानुन।
मेरो छोराछोरी हो राति मलाई के भन्छ मेरो ससुराले, तिम्रो छोरालाई तिमीले डिभोर्स दियो भने अनि मात्रै मेरो छोराले खर्च पानी दिन्छ। मेरो ससुराले भन्छ भने उसको छोराले के भन्छ भन्नु त लु मलाई। उसले एकचोटि पनि फोन गर्दैन, मतलब राख्दैन। मेरो छोरी त्यहीँनिर छ र पनि छोरीसँग कुरा गर्दैन।
उनीहरूलाई अरू केही चाहिएको छैन, डिभोर्स त मागिरहेछ भनेको होइन तिमीलाई?
हजुर, यता आउनुहोस् न।
पहिल्यैदेखि मागिरहेको छ, 2 वर्ष
हजुर।
डिभोर्स मागिरहेछ अरे उसँग त, भनेको उनीहरूले जति छुटकारा मात्रै पाउनु खोज्दैछ क्या ऊबाट, कसरी हुन्छ छुटकारा पाउने त्यस्तो क्या।
भइसक्यो।
अब छोरा मान्छेबाट डिभोर्स गर्न सकेन, पैसावाली भेटेछ।
पैसावाला बढी बुहारी भेटेको छ नि त, पैसावाला अलिकति पैसावाली बढी बुहारी भेटेको छ,
हो त्यो चाहिँ ऊ
ए
त्यो भएर चाहिँ अब
पनि असगरको
सिन्धुलीमा
उसँग पैसा
छोरी हो।
दोकान सोकान छ अरे, के के छ अरे त्यो
छैन,
सिन्धुलीमा होइन, सिन्धुलीमा कहाँ दोकान छ रे?
सिन्धुलीमा
दोकान छ अरे, मासु त्यही काट्छ।
बाटोमै छ अरे।
सिन्धुलीमा कति नम्बर हो त्यो थाहा छैन कि।
जाँड रक्सीको दोकान पनि छ अरे।
लु सिन्धुलीमा दोकान छ भने हेर्नु होला एकचोटि।
दुधौली भन्ने ठाउँमा, दुधौलीमा
ए दुधौलीमा, लु दुधौलीमा यो मान्छे तस्बिरमा राखेको मान्छेको दोकान छ अरे, एकचोटि हामीलाई खबर गर्नु होला। अनि यता श्रीमती र छोराछोरी रुवाएर उता अर्कोसँग रमाएर बसिरहेको मान्छे अली अजम के अरे जुमन अली
जुबान अलि।
जुमन अली
चाहिँ देख्नुभयो भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। नभए जुमन अली आफै तपाईँ आउनुहोस्, छलफलमा आउनुहोस्, छलफल गरौँला, समस्याको समाधान छ। तर श्रीमती र छोराछोरीलाई बिचल्ली बनाएर चाहिँ समस्याको समाधान हुँदैन। उनीहरूले कसरी हुन्छ संरक्षण चाहिँ गर्नैपर्छ। यसको समस्याको समाधान चाहिँ छ, तर लुक्छु भाग्छु यसरी नै हो भने चाहिँ हाम्रो पुरानो भिडियो हेरे हुन्छ। तपाईँलाई बिहानको राति आएर पक्रेर अनि प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि अनि त्यतिखेर मिडियाले खिच्दाखेरि तपाईँको इज्जत कहाँदेखि कहाँ पुग्छ एकचोटि हेर्नुहोला। दुनियाँले गाली गरेको तपाईँलाई मनपर्छ, एकचोटि सम्झिनु होला भन्न चाहन्छु। कति वर्ष भयो अरे बिहे गरेको?
अब बिहे गरेको 17 वर्ष भइसक्यो सर, 16-17 वर्ष
17 वर्ष भइसक्यो।
छोरी
भइसक्यो।
अनि अब म
अहिले मेरो नातिनी छ सर, अहिले नातिनी छ,
मेरो
नातिनी छैन होइन।
अहिले 15 वर्षको छ, अहिले 9 पास
अब म तपाईँले एउटा क्वेसन गरिहालेँ, सुन्नु है। तपाईँलाई नि अब तपाईँको श्रीमान तपाईँसँग कुनै हालतमा नबस्ने भयो होइन, अब अलिअलि अब भएको सम्पत्तिहरू पनि दिएर भए पनि तपाईँसँग चाहिँ डिभोर्स गर्ने भयो भने चाहिँ के गर्ने नि?
बच्चालाई त हेर्नु पऱ्यो नि त, क्षतिपूर्ति त दिनु पऱ्यो नि सर।
होइन, उसले हेर्छु भनेर क्षतिपूर्तिदेखि लिएर।
उसको भनाइ चाहिँ के छ, यो छोरीको भनाइ चाहिँ भने मलाई बरु नहेरोस् तर मेरो बालबच्चालाई हेरोस्।
हजुर हजुर
ठिक छ, उसले मलाई त्यस्तै ट्याक्तै गर्छ भने उसको खुसीमा ऊ बाँच्नु पाओस् होइन, म पनि बाँच्नु पाउँछु, तर मेरो बच्चाको त भविष्य अन्धकार भयो नि त।
अँ अँ त्यो त उसले उसको पनि बच्चा हो नि त।
अन्धकार भयो नि त, मेरो मात्रै बच्चा होइन उहाँको पनि बच्चा हो नि त। मिल्दाखेरि चाहिँ सबै नङ्ग्रा मासुको सम्बन्ध भयो।
हो
अहिले चाहिँ आएर अब उहाँले त्यसरी पन्छिन पाउनुहुन्न, मेरो बच्चाको जिन्दगीको अलिकति भविष्यको अन्धकार पार्नु भएन भन्ने खालको चाहिँ छोरीको भनाइ छ।
होइन त।
मलाई त्यही भन हजुर, त्यही हो।
त्यही हो, छोरी र छोरालाई चाहिँ राम्रोसँगले पढाइ
जस उसले चाहिँ पढाइ
छोरी छोरालाई राम्रो, मेरो
र उहाँको बिहादान खर्चहरू गरोस्, त्यति हो।
गरोस् होइन त।
छोरी छोरालाई राम्रो भविष्य दियोस् होइन।
अँ अँ
मेरो छोरी अहिले त्यो लर्ड बुद्धमा अहिले विराटनगरको फर्स्ट सेकेन्ड ल्याउँछ होइन, उसको सपना छ।
त्यस्तो राम्रो पढ्दैछ है।
राम्रो पढ्दैछ, ट्यालेन्ट छ नि,
त्यस्तो राम्रो पढ्छ सर।
अँ
मलाई भन्छ कि मम्मी
यहीँ पढ्थ्यो पहिले यहाँ
अँ
तपाईँले
मामालीले पढाइदियो धेरै। अब ज्वाइँसँग मिल्दाखेरि त गर्छ नि त ससुराली पनि।
अँ अँ
अब आफैले यहाँ बाल विकास इङ्ग्लिस बोर्डिङमा पढाइदिएको थियो, पछि अब यिनीहरूको चाहिँ समस्या धेरै भयो नि त बिचरा। अब उनीहरूको पनि अब बुढाबुढी हुँदै गयो, कमाउनु सक्नु छोडो ससुराहरू होइन, आफ्नो बाउहरू।
अँ
त्यो भएपछि अब ससुराले अब छोरी पनि ठुलो भयो, ज्वाइँ लिएर जानु, नानी पनि अब ठुल्ठुलो बनाइदिएँ, अब यतिको भएपछि लिएर जानु भनेर पठाएको।
अँ
अब अहिले चाहिँ अब छोरी चाहिँ त्यहाँ छोडेर बिचरा नाति लिएर आएर अब यहाँ थुप्रेको छ। 3 तलाक दिएपछि अब उसलाई पनि बाध्यता भयो नि त छोड्नुलाई।
त्यो तिन तलाक सलाक हामी जानिँदैन। तपाईँहरूको मुस्लिममा के कसो हो, देशको कानुनले जे दिएको छ त्यो हामीले पनि फलो गर्ने हो होइन।
हो हजुर,
अब तपाईँहरूलाई त्यो 3 तलाक दियो अरे के दियो अरे त्यो हामीलाई डजन्ट म्याटर, बुझ्नुभयो नि। त्यो तपाईँको श्रीमानले भन्यो होला 3 तलाक दियो अरे, यो दियो अरे, त्यो दियो अरे। यो नेपालमा नेपालको कानुन चल्छ होइन, नेपाली कानुन अनुसार कारबाही पनि हुन्छ। तपाईँको श्रीमानले यदि बहुविवाह गरेको हो र उसले चाहिँ साँच्चीकै अर्को केटीसँग ल्याएर बसेको छ र त्यहाँको मान्छेहरूले देख्यो र हामीले पनि गएर त्यहाँ भेट्यौँ भने उसलाई भोलि जेल जानुबाहेक अरू कुनै उपाय छैन, बुझ्नुभयो?
उसले किनभने केटी प्रत्यक्ष त्यहाँ राखेको छ,
अँ
त्यो विराटनगर आयो भनेपछि त्यो कहाँ यहाँ
उसले भनिसकेको छ, मैले राखेको छु।
अँ
एउटा छोरा पनि भइसकेको छ सर,
आउनुको कारण नै त्यही हो नि, त्यही कारण त आयो नि।
ए छोरा पनि भइसकेछ।
भइसकेको छ, एउटा छोरा भइसक्यो त्यो पनि।
तपाईँले देख्नुभयो?
मलाई अरू अरू पनि कुरा
ल
उसको डिएनए टेस्ट गराउनु नै थाहा भइहाल्छ नि।
ए
लिएरै आएको थियो सर एकचोटि विराटमा,
डिएनए टेस्ट गराउने
लिएर आएको थियो बा,
एकचोटि लिएरै
बित्तिकै बच्चा कसको भन्नु,
उसको हो कि होइन नि बा?
आएको उसैको
उसैको भन्दैछ त्यो आइमाईले त्यहाँनिर उसैको भन्दा पनि यसले पन्छेको म मतलब छैन, म तिमीसँगै बस्छु भनौँ होइन, मलाई माया जालमा झाँसा बनाएर अब बस्छु भनौँ, म पनि माफ गरिदिएको त्यतिखेर होला होइन।
ए अँ, अनि दुईजना मिलेर बस्ने भनेर?
मिलेर बस्ने म श्रीमान श्रीमती, म आफ्नो श्रीमानलाई लिएर जान्छु, उसको आमा ऊ भनौँ, म उसको बाउ आमा आएको थियो, उताबाट बाउ आमा आएको थियो,
अँ, ऊ चाहिँ आफै जाने?
केटीको बाबुआमा आएर मेरो छोरीले गल्ती गरेकै भए पनि नगरेको हो भने
ए अँ
म लिएर जान्छु।
म लिएर जान्छु, अब तिमीले यसलाई नगर्नु, जेल नहाल्देऊ छोरी भनेर रुँदै
ए यस्तो खालको सहमत।
सहमत भएको,
खुट्टा छोयो अरे,
ए
जिल्ला प्रहरीमा भएको, विराटनगर जिल्ला प्रहरीमा
सहमत
खुट्टा छोयो अरे।
ए जेल नहालिदेऊ भनेर।
मिलापत्र
जेल नहालिदिनु,
ल हामीले जेल हालिसकेको त्यतिखेर
अँ
मिलापत्र
पर्खिन, जेल
ए
कागज पनि छ यिनीहरूको
नहालिदिनु होइन, म मेरो
अँ अँ
भन्दैछ।
छोरी लिएर जान्छु होइन, म मेरो छोरी लिएर जान्छु।
अँ
पहिलाको पनि उसको श्रीमान छ, पहिलाको पनि 12 वर्ष 10 वर्ष 12 वर्षको छोरी छ, उसको विचलित हुन्छ।
अँ अँ
उसको बाउले खुट्टा पक्रेर मलाई माफी मागेको, सर मलाई माया लाग्यो मेरो बाउ जस्तै भनेर। मैले मेरो सानिया मेरो छोरी पनि रुयो, बाउलाई नपठाउनु मम्मी जेल भनेर। मैले सबैको
तर
छोरीले पनि बाउलाई जेल
रजामन्दीले मैले जेल हालिनँ,
त्यत्रो गर्दा पनि, अनि त्यत्रो गर्दा नि बुद्धि नआएको?
पठाउन चाहेन,
त्यत्रो त्यहाँ
नआएको उसलाई
छोरीले
भन म
ए
पनि जेल नहाल्दै मेरो बाउलाई भनेर आमासँग भनेपछि अनि नगरेको त्यस्तो
भन्यो।
आमामामामामा
अनि म यही जेठीसँगै बस्छु, यसलाई म यो मेरो श्रीमती होइन,
हेर्छु।
अँ
1 वर्ष भएछ
यो श्रीमती होइन, यसलाई म पठाइदिन्छु भनेर चाहिँ त्यहाँ सहमति कागज पनि भयो।
अँ भयो
उसको केटी पक्षले माइतीहरूले पनि उसको छोरी जिम्मा लिएर गएको।
गयो। अँ
अनि पछिबाट के गरौँ भने ज्वाइँ अब आफ्नो घर सम्हाल्छु म, आफ्नो जेठी बुढी लिएर आफ्नो
त्यहीँ
अँ
बालबच्चा लिएर
विराटनगरमा बस्छ,
अँ
सँगै बस्छु, घरमा लगेर राख्छु भनेर चाहिँ लगेर राखेको। 10-12 दिनपछि त कुटेर छोरीलाई लास, अनि ऊ फरार, त्यहाँदेखि फरार भएको भएको
आमा फरार।
फरार भएको।
ल ठिक छ।
फरार भयो।
ऊ तपाईँको ज्वाइँ, तपाईँको श्रीमान होइन, जमन के अरे जुमन अली, तपाईँ जतिसुकै भाग्नु, कहाँ भाग्न मन लाग्छ भाग्नु, अझै भाग्दै हुनुहुन्छ भने भाग्नु, तर जति भागे पनि तपाईँलाई कहीँ कुनै पनि दुलोबाट जसरी पनि भेटेर छाड्छौँ।
तलाक दिएपछि अनि फरार। हजुर, जुमन।
हाम्रो भिडियो हेर्नु होला, तपाईँ जस्तो मान्छे जङ्गलतिर भागे कि कता लुके, कहाँ लुके, त्यही लुकेको ठाउँबाट तानेर लिएर आएका हामीले नै हो। तपाईँ अझै भाग्नु मन छ भने अझै भाग्नु, जतिसुकै भाग्नु, तपाईँ जतिसुकै भागे पनि भाग्न सक्नुहुन्न क्या। म तपाईँलाई यति चाहिँ ग्यारेन्टीको साथ भन्छु। तपाईँलाई त्यो ठाउँमा आएर समाएर लिएर आउनु नपरोस्, बरु सुटुक्कसँगले हामीलाई फोन गर्नुहोस्, आउनुहोस्, छलफल गर्नुहोस्, कसरी हुन्छ। अब के अरे गल्ती त भइहाल्यो, अब यो गल्तीको समस्याको समाधान छ, छलफलमा बसौँ। यदि तपाईँ चाहिँ छलफलमा बस्न चाहनुहुन्न, समस्याको समाधान गर्न चाहनुहुन्न, गल्ती गर्ने भाग्ने गर्नुभयो भने चाहिँ तपाईँको योभन्दा ठुलो गल्ती अरू केही पनि हुन्न। गल्तीमा गल्ती गर्दै गर्दै नजानु होला।